फेरि आज चाहिँ last book of Nehemiah last हुनेछ। यो बुक एकदमै सिम्पल छ र बिब्लिकल बेस्ड हुनको लागि चाहिँ हामी सधैँ सधैँ एउटै एउटै क्रुस मुक्ति मात्रै प्रचार नभएको यस्तो किताब किताब पद पद पढ्नु एकदमै जरुरी छ। हामीले एकदमै बुझ्नु जरुरी छ किताब है, यो बुक एकदमै बुझ्नु जरुरी छ। सिम्पल, यो नेहेमियाको पुस्तक पढ्दा कति साधारण थियो होइन, तर अहिले हामीले धेरै कुराहरू एक्सप्लोर गर्दै आइसक्यौँ। लास्ट टाइमको रिपिट गरौँ है। लास्ट टाइम चाहिँ च्याप्टर 10 पनि हामीले अलिकति छोएको थियो। च्याप्टर 9सम्म के भएको थियो भन्दाखेरि चाहिँ सबै मान्छेले पाप स्वीकार गरेको थियो। ओ हामी चाहिँ पापी रहेछौँ, हाम्रो पिता पुर्खाले पाप गरेको रहेछ भनेर उहाँहरूले चाहिँ पाप स्वीकार गर्नुभएको थियो। अनि सबैजनाले हाम्रो नामै लेख्छौँ, नाम लेखेर पाप स्वीकार गरेको थिए होइन। त्यो बेला चाहिँ सबैले शपथ खाएको थिए होइन, करार कसम खाएको थिए। अनि सबैको अब यो 10मा चाहिँ के हुन्छ भन्दा त्यो सबैको नाम लेखिन्छ। अब चाहिँ नाम लेख्दै आउँछ है, सबै च्याप्टरमा नाम लेखिएको लेखेको आउँछ कि। अब यो च्याप्टर 10मा चाहिँ के हुन्छ भन्दाखेरि यो च्याप्टर 10मा चाहिँ फेरि पनि नाम लेखिन्छ त्यो सबै। अनि उनीहरूले सही गर्छन्। अनि त्यो कसम खाने को को छ, हामी चाहिँ अब यो गर्दैनौँ, परमेश्वरलाई हामी माफी माग्छौँ, हामीबाट पाप भएन, त्यो कसम खाने शपथ खाने सबैजनाले सही गर्छन्। सही गरेर त्यो चिठी तयार पारिन्छ। अनि त्यो चिठीलाई स्ट्याम्प लगाइन्छ, स्ट्याम्प बन्द हुन्छ त्यो चिठी होइन। यो च्याप्टरमा हुने कुराहरू चाहिँ। अनि उनीहरूले चाहिँ यहाँसम्म भन्छ कि हाम्रो दशांश भेटी जे जे छ हामी सबै कुरा ल्याएर परमेश्वरको मन्दिरमा दिन्छौँ हामी, र परमेश्वरलाई चाहिँ हामी अवहेलना गर्दैनौँ भन्छ होइन। अनि उनीहरूले स्पेसली यसमा नि के भन्छ भन्दाखेरि एकदमै ढिट भएर भने हुन्छ है उहाँहरूले। हेर्नुहोस्, यो एकदमै याद गर्नुपर्ने पार्ट हो है यो। हामीले चाहिँ अबको यो पार्ट चाहिँ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी चाहिँ कसमै खान्छौँ होइन, पाप हामी प्रायश्चित गर्छौँ, हामी पश्चाताप गर्छौँ भनेर उनीहरू चाहिँ एकदमै भित्रबाट रिग्रेट गरेर, भित्रबाट रिपेन्ट गरेर, उनीहरू चाहिँ प्रायश्चित गरेर, पश्चाताप गरेर, रोएर, खरानी घसेर उनीहरू यस्तोसँग दुःख मान्छन् कि होइन। एकदमै याद गर्नुपर्ने कुरा है। हामीले अस्ति के हेरेको थियौँ, परमेश्वरको वचनले चाहिँ नै रेभेलेसन आउँछ, रिभाइभल आउँछ भनेर हेरेको थियौँ हामीले होइन। रिभाइभल आउँछ भनेर त्यो रिभाइभल आएको हुन्छ यहाँ। यस्तो उनीहरू दुखी हुन्छ कि हामीले चाहिँ पापै गरेको रहेछौँ भनेर उनीहरू एकदमै सिरियसली नै उनीहरूले स्वीकार गरेर आएको हुन्छन्। अनि उनीहरूले के भन्छन् थाहा छ, साइन गर्छु हामी, साइन गर्छन्, स्ट्याम्प हान्छन्। लास्टमा के भन्छ, हाम्रो छोराछोरी अन्य जातिहरूसँग हामी विवाह गरिदिँदैनौँ, यस्तोसम्म भन्छ उनीहरूले। किन भन्दाखेरि त्यहाँ त अन्य जातिहरू पनि हुन्छ नि त, इजरायली मात्रै हुँदैन नि त, अमोनीहरू हुन्छ, मोआबीहरू हुन्छ होइन, मोआबाइट्सहरू, अमोनाइट्सहरू हुन्छ। उहाँहरूलाई के भन्छ भन्दा हामी चाहिँ हाम्रो छोराछोरी अरूलाई बिहा गर्दैनौँ, अरूको छोराछोरी पनि हामी विवाह गर्दैनौँ। उनीहरूले यति सिरियस प्रायश्चित गर्छ क्या उनीहरूले। अनि उनीहरूले के भन्छ, सबै भेटीहरू हामी लिएर आउँछौँ, दशांश भेटीहरू हामी लिएर आउँछौँ अबदेखि चाहिँ नि। अनि दशांश भेटीहरू हामी सबै लिएर आउँछौँ परमेश्वरको मन्दिरमा, कहिले पनि खाली हुन दिँदैनौँ परमेश्वरको मन्दिर भनेर यो च्याप्टरमा भन्छ उहाँहरूले। त्यसलाई अलिकति इलाबोरेट गरौँ है त। पहिला सुरु यो चाहिँ केले भयो भन्दाखेरि परमेश्वरको वचन अध्ययनले भयो। हजुरहरूले लास्ट विक छुटाउनु भएको छ भने लास्ट विकको रेकर्डिङ चाहिँ त्यहाँ भाइबलको ग्रुपमा छ है, त्यो सुन्नु एकदमै इम्पोर्टेन्ट छ। त्यसमा चाहिँ परमेश्वरको वचन कति पावरफुल छ भनेर थाहा हुन्छ हामीलाई। यो चङ्गाई, प्रोस्पेरिटी, हिलिङ भन्दा पनि परमेश्वरको वचन चाहिँ किन उच्च छ भनेर अस्तिको हप्ता हामीलाई थाहा हुन्छ। अस्तिको हप्ता हजुरको छुटेको छ भने सुन्नुहोस्, काम जाँदाखेरि बसमा सुन्नुहोस्, टाइम त्यसरी युज गर्नु होइन। तपाईँहरू टोइलेटमै हुनुहुन्छ, ब्रसहरू गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ, अन गरेर छोडिदिनुहोस् क्या वचन। अनि त्यो कान चाहिँ परमेश्वरको वचन पस्न दिनुहोस् क्या, सुन्नुहोस्, हेडफोन लाउनुहोस्। तपाईँहरू मर्निङ वक गर्नुहुन्छ, जगिङ गर्नुहुन्छ, वर्कआउट गर्नुहुन्छ, जे गर्नुहुन्छ कानमा त्यो होस्, गीत भन्दा नि परमेश्वरको वचनहरू गुन्जिराखोस् तपाईँको होइन। सुन्नुहोस् लास्ट विकको रेकर्डिङ। अनि यो विक चाहिँ हामीले त्यसलाई इलाबोरेट गर्नु पर्दाखेरि परमेश्वरको वचनले गर्दाखेरि त्यो आयो, सबै कुरा आयो। र यहाँ चाहिँ के भन्छ भन्दाखेरि नाम लेखिएको छ, 21जना जस्तो पुजारीहरूको नाम, 17जना जस्तो लेवीहरूको नाम होइन, अनि 40जना जस्तो लिडरहरू, त्यो नामै इन्क्लुड गरिएको छ क्या। उहाँहरूको चाहिँ नाम लेखिन्छ होइन। नामहरू लेखेर चाहिँ त्यो जहाँ जहाँ उनीहरूले सही गर्छ नि, हामीले पाप स्वीकार गरेन, त्यो चिठीमा छाप लाउँछ क्या। त्यो चिठीमा किन छाप लाउँछ भन्दाखेरि यो नेहेमिया भन्ने बुक चाहिँ एस्तरभन्दा अगाडि छ क्या। यहाँ बुक लिस्टमा चाहिँ है। बाइबलमा चाहिँ एस्तरभन्दा अगाडि छ क्या, घटना नै घटेको चाहिँ एस्तरभन्दा पछाडि घट्यो हो क्या। पछि बाइबलमा राख्दाखेरि चाहिँ नेहेमाया अगाडि राखियो, एस्तर पछाडि राखेर आयो होइन बाइबलमा राख्दाखेरि। तर यो बुक नै चाहिँ खास घटना नै चाहिँ खास एस्तर पहिला भएको हो, एस्तरको घटना पछाडि नेहेमायाको घटना पछि भएको हो कि। यो चाहिँ मैले किन भन्दैछु भन्दाखेरि चाहिँ नेहेमाया चाहिँ राजदरबारमा काम गर्ने हुन्छ नि त। एस्तरको पालामा के हुन्छ त, मार्न पाऊँ यहुदीहरूलाई भनेर राजाको स्ट्याम्प माग्छ नि त। त्यो स्ट्याम्पले चाहिँ अप्रुभ गर्छ क्या सबै ठाउँमा चाहिँ नै त्यो छापले चाहिँ राजाबाट आयो, राजदरबारबाट आयो, राजाको छाप हानेर आयो। नेहेमायाले चाहिँ त्यही प्रोसेस युज गर्छ क्या यहाँ। नेहेमायाले चाहिँ के गर्छ त, अब यो चाहिँ सिल भयो, स्ट्याम्प, जतिजनाको नाम लेखिएको छ, जतिजनाले सही गरेको छ, छाप हानेर राख्छ कि कन्क्रिट। यो चाहिँ एकदमै नै पक्का, यो चाहिँ छाप हानेर लगाइएको, यो चाहिँ सबैले स्वीकार गरिएको, अप्रुभ गरिएको, सबै लिडरहरूले, पुजारीहरूले, लेवीहरूले अप्रुभ गरेको हो यो चाहिँ भनेर त्यो चिठीमा छाप हानिन्छ होइन। त्यो सिम्पल कुराहरू पनि कति राम्रो मिनिङफुल छ क्या खास। यहाँ लेख्दाखेरि चाहिँ के भनेको छ, लेख्दाखेरि चाहिँ सबैले आफ्नो पाप स्वीकार गरे, नाम लेखे, सही गरे अनि छाप लगाएर राखियो भनेको छ क्या। खास त्यसलाई डिटेलमा बुझ्नु पर्दाखेरि चाहिँ त्यो छाप भनेको त्यति इम्पोर्टेन्ट छ। त्यो सिग्नेचरलाई नि सिल गरिएको, राजाले गरेको जस्तै एकदमै त्यो अफिसियल हो क्या, अफिसियल। अनि त्यहाँबाट अनि उहाँहरूले के गर्छन् भन्दाखेरि परमेश्वरलाई दिने दशांश है। हामीले चाहिँ अहिले चर्चतिर मैले के भन्छु, नेहेमायाको बुक चाहिँ आजको चर्चसँग रिलेट गऱ्यो भने यस्तो राम्रो छ, यस्तो राम्रो छ कि यसले राम्रो चर्च बनाउँछ क्या यो किताबले के। चर्चमा सेवा गर्ने मान्छेहरू कस्तो कस्तो चाहिन्छ, कुन कुन ब्याकग्राउन्डको चाहिन्छ, चर्चमा युनिटी कस्तो हुनुपर्छ होइन। नेहेमायाको बुकले के लिडरसिप भनेको कस्तो हुनुपर्छ, चर्चको सपोर्ट के हुनुपर्छ, यो सबै छ क्या यहाँ, सबै नै। अनि लास्टमा चाहिँ यहाँ के गर्छ भन्दाखेरि चाहिँ अब यो मान्छेहरूले चाहिँ दशांश दिन्छु भन्छ। आजको चर्चमा दशांश दिने यस्तो यस्तो हुन्छ नि। यहाँ हेर्नु त, यो मान्छेहरूले के भन्छ, परमेश्वरको मन्दिरलाई हामी दशांश लिएर आउँछौँ। आज चाहिँ हामीले आफ्नो कमाइ लिएर आउँछौँ नि त, आज चाहिँ पैसा आउँछ नि त, काम गर्छौँ पैसा दिन्छ। त्यो बेला पैसा आउँदैन थियो, आउँथ्यो तर धेरैको काम चाहिँ भेडा छ भने भेडा बेचिदिने, साट्ने, नुनसँग पिठो यस्तो हुन्थ्यो नि त होइन। जे जे उमार्ने त्यही बारीको उमारेको 10-10% लिएर आउँथ्यो है, 10%। अनि त्यो मान्छेहरूले चाहिँ दशांश लिएर आउँछु भन्छ। अनि अर्को आज्ञा, परमेश्वरको मन्दिरमा काम गर्ने सबैलाई दिने रुल्स बनाउँछ नेहेमायाले होइन। अनि परमेश्वरको मन्दिरमा काम गर्ने पुजारीहरू होइन, त्यो गवैयाहरू, गाउनेहरू, द्वारपाल, त्यहाँको गेटकिपरदेखि लिएर सबैलाई जो जसले परमेश्वरकोमा काम गर्छ उनीहरूलाई चाहिँ नि त्यही दशांशबाट, त्यही कमाइहरूबाट, न त त्यही मान्छेहरूबाट यिनीहरूलाई चाहिँ पैसा हामीले के कमाइ हामीले यिनीहरूको चाहिँ खर्च हामीले दिनुपर्छ भनेर रुल्स बनाउँछ नेहेमायाले। उनीहरूले के भन्छन्, हामी यो पनि दिन्छौँ। सबै कुरामा चाहिँ उनीहरूले मन्जुर गरेर सही छाप गर्छ कि, मन्जुर गरेर सबै कुरा मान्छ उनीहरूले। हामी यो कुरा दिन्छौँ। भेटीको कुरा चाहिँ यो नेहेमाया मात्र नभएर फर्स्ट उत्पत्तिको पुस्तकबाटै छ। फर्स्ट भेटी कैन र हाबिलले लिएर आउँछ आफ्नो मन परेको मन परेकोबाट होइन। अनि एउटाले लोभ गरेर लिएर आएको जस्तो, अलिकति दिन मन नखोजेर लिएर आएको जस्तो, एउटाले चाहिँ भित्रै हृदयबाट लिएर आएको जस्तो हुन्छ। भित्रै हृदयबाट लिएर आएको जस्तो परमेश्वरले ग्रहण गर्नुहुन्छ, अर्को हृदयबाट नलिएर आएकोलाई उहाँले अलिकति ग्रहण नगर्नुभएको जस्तो सिनारियो त्यहाँ देखिन्छ। र फर्स्ट मर्डर त्यहीँ हुन्छ पहिलो बुकमै, त्यहाँ फर्स्ट मर्डर होइन, आफ्नो दाइले भाइलाई, भाइले दाइलाई, दाजुभाइ मारामार गर्छ त्यहाँ है। त्यो भन्न खोजेको चाहिँ भेटी त्यहीँबाट आएको छ। तर अब यतानिर नेहेमायाले त्यो गरेपछि अनि सबैलाई दिन्छौँ काम गर्नेहरूलाई भन्छ। अनि मेन कुरा हामीले याद गर्नुपर्ने, यतानिर उनीहरूले सबै यो स्वीकार गरिराखेको छ है, एकदमै भित्र हृदयबाट परमेश्वरको वचनबाट रिभाइभल आयो र उनीहरूले पुरा स्वीकार गर्यो भनेर एकदमै स्वीकार गरेको छन्। यहाँ सिग्नेचर गरेको छ, नामहरू दिएको छ, स्ट्याम्प हानेको छ, छाप लगाइएको छ, अफिसियली त्यो चाहिँ नि अप्रुभ भएको छ, अब चाहिँ यो चाहिँ भयो नै भनेर होइन। अनि उनीहरूले यहाँसम्म भन्छ कि अन्य जातिको छोराछोरीहरू हामी कोही पनि बिहा गर्दैनौँ, हाम्रो पनि छोराछोरीहरू उनीहरूलाई बिहा गरिदिँदैनौँ, हामी पनि उनीहरूको छोराछोरी लिएर आउँदैनौँ। उनीहरूले यो पनि भन्छ।
यो पनि उनीहरूले यो सबै कुराहरू त्यहाँ लेखिएको हुन्छ। च्याप्टर 10 त्यहाँ सकिन्छ। हामी परमेश्वरको मन्दिरको अवहेलना गर्ने छैनौँ। यो मन्दिरमा चाहिँ परमेश्वरको भेटीको लागि, परमेश्वरको कामको लागि, परमेश्वरको वेदीको लागि चाहिँ 12 महिनामा एक दिन पनि खाली हुने छैन, सधैँ भरिनेछ। एउटा परिवारले लिएर आउनेछौँ, त्यो परिवारको सकियो भने अर्को परिवारले लिएर आउनेछौँ। परिवार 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 गरेर हामी यो परमेश्वरको मन्दिर कहिले पनि खाली हुन दिने छैनौँ। परमेश्वरको मन्दिरको हामी अवहेलना गर्ने छैनौँ। यो पद आउँछ अनि यो च्याप्टर सकिन्छ है। अब च्याप्टर 11मा चाहिँ के हुन्छ भन्दाखेरि एकदमै छोटो छ यो। त्यहाँ बसोबास गर्ने कि अब त त्यो पर्खालले लाग्यो नि त, सहर पर्खालले घेर्यो, अब त्यहाँभित्र बस्नु पर्यो मान्छेहरू होइन। त्यहाँभित्र बस्ने मान्छेको नाम लेखिन्छ फेरि यहाँ चाहिँ होइन। कतिजना मान्छेहरू बस्न नमान्ने हुन्छन्, कतिजना मान्ने, किनभने वारको टाइम हो, पर्खाल भर्खरै बन्दैछ होइन, फेरि अट्याक हुनसक्छ होइन, धेरै कुराहरू छन् त्यतानिर। कतिजनाले बस्न मान्नेहरूको लागि चाहिँ अरूहरूले प्रार्थना गर्छन्, तिमीहरूले बस्न मान्यौ धन्यवाद, तिमीहरूलाई राम्रो होस् प्रार्थनाको साथ। फेरि है अब चाहिँ नाम लिस्टहरू आइरहेको छ, अब चाहिँ अफिसियली लेखिँदै आउँदैछ। अनि यो नाम लिस्टहरू लेखिन्छ। फेरि च्याप्टर 11मा चाहिँ यति मात्र हुन्छ। च्याप्टर 11मा चाहिँ त्यहाँ बस्ने सबैजनाको नाम लेखिन्छ, त्यहाँ मान्छेहरू बस्न थाल्छ। अब फेरि सिटीमा बसोबास हुन्छ। यो च्याप्टर फर्स्टमा पढ्दाखेरि के भनेको थियो? च्याप्टर फर्स्टमा पढ्दाखेरि चाहिँ कोही पनि छैन, लथालिङ्ग छ, पर्खाल सबै भत्केको छ, परमेश्वरको जनहरू सबै यताउता छन् भन्दाखेरि अनि नेहेमाया एकदमै रुन्छ है त्यो बेला। अब चाहिँ मान्छे बस्न थाल्यो, सिटी बन्यो, फेरि पर्खाल लाग्यो, अब मान्छेहरू भित्र आउन थाल्यो फेरि पनि, अब हल्का सहरमा बसोबास सुरु भयो। अब च्याप्टर 12, यहाँ दुईटा कुरा हुन्छ। फेरि यहाँ पनि नाम लेखिन्छ, सबै नाम क्यारी अन लेखिँदैछ है। अब उहाँहरूले जुन पर्खाल बनाएको छ नि, यहाँको मेन इभेन्ट च्याप्टर 12 सकिँदैछ है, च्याप्टर 13सम्म मात्रै छ। हजुरहरूले धैर्य गरिदिनुहोस्, आज लास्ट डे हो नेहेमायाको, सकेसम्म चाँडो सकिन्छ एकदमै। आज च्याप्टर 12मा चाहिँ के हुन्छ भन्दाखेरि, च्याप्टर 12मा चाहिँ नै उहाँहरूले जुन पर्खाल बनाउँछ त्यो पर्खाल समर्पण गर्छन्। यो समर्पण गर्न एकदमै इम्पोर्टेन्ट छ। आजको दिनमा के गर्छ, हाम्रो घरहरू किन्छौँ, घरहरू किन्यौँ कतिले होइन, घर समर्पण गऱ्यौँ नि हामीले, मान्छेहरूलाई बोलाएर। कोभिड लागेको बेला हामीले अनलाइनै गऱ्यौँ, कोभिड नलागेको बेला घरहरू किनेको छौँ भने घर घरमा गरेर चाहिँ हामीले प्रार्थना गरेर एउटा सङ्गति राखेर यो चाहिँ परमेश्वरलाई समर्पण गर्छौँ। हामी समर्पणको सेवाहरू गऱ्यौँ, समर्पणको सङ्गतिहरू गऱ्यौँ होइन। र आज चाहिँ नि एउटा परमेश्वरको लागि गरिएको, परमेश्वरले दिनुभएको, परमेश्वर गर्नुभएको कुरा उहाँलाई समर्पण गर्नु एकदमै जरुरी छ। र त्यो चाहिँ एउटा प्रार्थनाको सहित गर्नु एकदम जरुरी छ। नानी पाउँछ, बाल समर्पण गर्छन् होइन, त्यो एकदमै इम्पोर्टेन्ट कुराहरू यिनीहरू। हामीले चाहिँ परमेश्वर तपाईँले दिनुभयो, तपाईँलाई नै हो, यो तपाईँलाई सुम्पन्छौँ। र यहाँ चाहिँ पर्खाल समर्पण गरिन्छ। किन गर्नुपर्ने थियो र त्यो होइन र? यस्तो यत्तिकै हेर्दा त पर्खाल बन्यो, सक्यो। अब यहाँ चाहिँ के गर्छ मान्छेहरूले, गाडी समर्पण गर्नु राम्रो हो होइन, गाडी न्यू गाडीहरू किन्यो भने होइन, प्रार्थना मात्र नगरिकन सबैजना बसेर नै, अझ स्पेसली फर्स्ट कार छ भने झन् होइन, सबैजना बसेर चर्चको एक दुईजना अगुवाहरू हुन्छ, को हुन्छ, साथीभाइहरू हुन्छ कि त त्यो एउटा खुसीको कुरा हो, परमेश्वरलाई समर्पण गरेर सुरु गर्नु एकदमै राम्रो हो होइन। अनि यहाँ चाहिँ समर्पण गर्छन्। यहाँ चाहिँ कसरी गर्छ पर्खालको समर्पण? एउटा लिडरहरू एक साइडमा, अर्को लिडरहरू अर्को साइडमा हिँडेर पक्का फिस्ट र फेस्टिभल नै हुन्छ क्या त्यहाँ चाहिँ। बाजा बजाएर नाचेर गाउने मान्छेहरू सबै बोलाएर होइन, यति टाढा टाढासम्म सुनिन्छ भनेर त्यहाँ भनिएको छ क्या, टाढा टाढासम्म सुनियो, एकदमै खुसी मनाउँछ क्या उनीहरूले चाहिँ त्यो समर्पण गर्दाखेरि। अनि अगुवाहरू आदि दाहिनेमा आदि देब्रेमा हिँडेर अनि इजरायलीहरूको रमाहट धेरै टाढा टाढासम्म सुनिन्छ। त्यो रमाहट चाहिँ, त्यो रमाइलो गरेको त्यो बेला है। अनि त्यो बेला चाहिँ उहाँहरूले ट्रेजरर पनि छान्नुहुन्छ होइन। ल अब चाहिँ परमेश्वरको मन्दिर पनि बन्यो, मन्दिर छ, पर्खाल पनि बन्यो, अब यता भेटीहरू आउँछ, यो भेटीहरू हेर्नु पर्यो नि त, एक्सक्युज मी, कसले हेर्ने यो भेटी भनेर चाहिँ एउटा ट्रेजरर, भेटी हेर्ने मान्छे पनि त्यहाँ छानिन्छ, कोषाध्यक्ष है। हेर्नु है कस्तो राम्रोसँग अर्गनाइज हुँदैछ सबै कुरा होइन।
अनि त्यो भेटीहरू, अगौटे फल, दशांशहरूदेखि सबैको त्यो भण्डारलाई हेर्नको लागि चाहिँ नि त्यो अनि त्यहाँको लेवीहरूलाई, त्यहाँ त्यो काम गर्ने मान्छेहरूलाई, पुजारीहरूलाई, लेवीहरूलाई तोकिए बमोजिम दिनको लागि चाहिँ नि त्यहाँ मान्छे छानिन्छ। र यो चाहिँ राजा दाउद र सोलोमनले जस्तो गर्नु भनेको थियो नि, उनीहरूले जस्तो बेस बनाएको थियो ठ्याक्कै त्यही अनुसार गर्छ कि उनीहरूले। फेरि चाहिँ यहुदाको खालहरू धेरै हुन्छ कि त्यहाँ। सबैलाई काम गरे अनुसार गाउने मान्छेहरूलाई, त्यहाँको त्यो वर्सिप लिडरहरू होइन लाई देखि लिएर गेटकिपरहरूदेखि लिएर त्यहाँ सबैलाई चाहिँ उनीहरूले दिनमा काम गरे अनुसार उनीहरूको भाग छुट्याइन्छ र त्यो छुट्याउने मान्छे चाहिँ ट्रेजरर हुन्छ, एउटा ट्रेजरर पनि बनाइन्छ। अब च्याप्टर 13 कति है, अब एकचोटि 12सम्म ब्रेक लिउँ, के के भयो हेरौँ है हामीले। कति बाटो भएर आयो, एकदमै सिम्पल छ कथा पढ्दाखेरि धेरै भएर आयो। अनि उनीहरूले चाहिँ जब परमेश्वरको वचन, जब जुन दिन पुलपिट बन्यो नि, अफिसियल पुलपिट सिनागोग बन्यो नि, सभाघर, त्यो बेला चाहिँ सबै मान्छेहरू रोए जब एज्राले वचन पढ्छ होइन। अस्तिको हप्ता हामीले हेरेको थियौँ नि यो सबै डिटेलमा होइन। अनि एज्राले वचन पढेपछि चाहिँ नि त्यो पुलपिट स्थापना भएको दिन सबै रुन्छ, सबै रुन्छ र उनीहरूले पाप यस्तोसँग स्वीकार गर्छ कि साँच्चै नै हामी पापी रहेछौँ, साँच्चै नै भनेर उनीहरू यस्तोसँग पाप स्वीकार गर्छ। उनीहरूले हामी नाम लेख्छौँ, नाम लेख्छ, सही गर्छौँ, छाप लगाइन्छ। हेर्नु त होइन, 9, 10, 11 सबै च्याप्टरमा, इभन 12मा है नाम कन्टिन्यू हुँदै आइरहेको छ होइन। 11 सबैमा त्यो 12सम्म नाम लिस्टहरू कन्टिन्यू हुँदै आइरहेको छ। हेर्नु कति भित्रबाट उनीहरूले केसम्म भन्छ, हामी अरूलाई बिहा गर्दैनौँ, अरूको नि हामी बिहा गरेर ल्याउँदैनौँ, एउटा कुरा। अर्को कुरा चाहिँ हामी हाम्रो दशांश भेटीदेखि लिएर सबै दिन्छौँ, हामी पाप स्वीकार गर्छौँ, यो सबै कुरा गरेको हुन्छ उनीहरूले। अनि ठ्याक्क नेहेमाया चाहिँ बेबिलोनबाट राजा फर्किने हुन्छ, अनि नेहेमायालाई जानुपर्ने हुन्छ कि सबै इस्टाब्लिस गर्छ नेहेमायाले। लास्टमा ट्रेजरर पनि राख्छ, यत्रो आइराखेको छ भेटीहरू होइन, खर्चहरू, त्यो हेर्ने मान्छे त एकजना चाहियो नि भनेर एउटा मेन मान्छे, एउटा पुजारीको छोरा नै राख्छ उसले, त्यो पुजारीको परिवारको मान्छे राख्छ है। मेन मान्छे राखेर चाहिँ नि नेहेमायाले सबै कुरा सेटल गरेर अन्तिममा पर्खाल पनि समर्पण गर्छ। ल मेरो चाहिँ जाने बेला भयो, ऊ केही महिनाको लागि नेहेमाया जान्छ। च्याप्टर 12मा ऊ गयो, ब्रेक भयो त्यहाँ। अब ऊ फर्केर आउँछ कि नेहेमाया। अब च्याप्टर 13मा के हुन्छ थाहा छ? तिनवटा मेजर प्रब्लम देखिन्छ त्यहाँ च्याप्टर 13मा। नम्बर 1, जुन दशांश भेटीले जसलाई हामी दिन्छौँ परमेश्वरको काम गर्नलाई, गर्ने मान्छेलाई दिन्छौँ भनेको छ नि, कसैलाई पनि पैसा दिएको हुँदैन। हेर्नु है, अघि न त्यही दिन्छु भनेर उनीहरूले नाम लेखेको, साइन पनि गरेको, छाप पनि हालेको, अहिले त्यही गरेको छैन। केही महिनामा नै के नेहेमाया फर्केर आइहाल्छ होइन। फर्केर आउने बित्तिकै हेर्नु है चेन्ज। हामीले हिजो अस्तिसम्म के हेरेको थियौँ, वर्डले, परमेश्वरको वचनले रिभाइभल आयो, क्रान्ति आयो, त्यहाँ चाहिँ पक्का सबैजना मान्छेहरू चाहिँ त्यहाँ चाहिँ जोसिए, स्वीकार गरे पाप भनेको थिएँ नि। कति चाँडो हेर्नु त, कति चाँडो क्या, त्यस्तो रुई रुई खरानी घसेर आएको मान्छेहरू एकैछिनमा क्या नेहेमाया गयो, जानुपर्ने भयो, फर्केर आउँदाखेरि फर्स्ट कुरा पैसा दिएको हुँदैन, सेकेन्ड कुरा, सरी अघि नै यहाँ मेन्सन गर्न बिर्सेछु, सबात हामी मान्छौँ भनेको हुन्छ कि, एउटा चाहिँ सबात पनि मान्छौँ भनेर उनीहरूले सही गरेको हुन्छ। नम्बर 2, सबात पनि मानेको हुँदैन उनीहरूले। नम्बर 3, बारम्बार के दोहोरिएको थियो अर्को चाहिँ, यो सबै बारम्बार मैले दोहोऱ्याउँदा कतिचोटि भनेको जस्तो लाग्यो पनि लाग्न सक्छ मान्छेहरूलाई, किन जस्तै सबात चाहिँ एकचोटि पनि दोहोरिएन, सबात पनि खास बारम्बार दोहोरिनु पर्ने हो। हामी परमेश्वरको सबात राख्छौँ, हामी सबै दशांश लिएर आउँछौँ, परमेश्वरको काम गर्नेहरूलाई हामी दिन्छौँ, सबै सबै सबै। अनि लास्टमा चाहिँ एउटा दोहोरिएको कुरा, हामी अरूको छोराछोरी बिहा गर्दैनौँ, हाम्रो पनि बिहा गरिदिँदैनौँ। नेहेमाया फर्केर आउँदा त्यो पनि भइरहन्छ, अरूको पनि बिहा गरिराखेको, आफ्नो पनि बिहा गर्न दिइराखेको हुन्छ कि। तिनवटा मेजर प्रब्लम, जे जे हामी गर्दैनौँ भनेर उनीहरूले साइन गरेको थिए, जे जे गर्दैनौँ भनेर उनीहरू रोएको थिए, जे जे गर्दैनौँ भनेर उनीहरूले रिपेन्ट गरेको थिए, म यो चाहिँ गर्दिनँ परमेश्वर, यो चाहिँ पापै रहेछ भनेर उनीहरूले प्रायश्चित गरेर आएको थिए। मेन मेन तिनवटा कुरा, त्यही तिनवटा कुरा चाहिँ विदिन फ्यु मन्थ्स, 2-3 महिना 4 महिनामा नै त्यो काम उनीहरूले गरिसक्यो। फेरि नेहेमाया जान्छ, 12मा ब्रेक हुन्छ, 13 ऊ फर्केर आउँछ, जे जे नगर्ने भनेर हेर्नु त सही छाप लगाएको थियो, साइन गरेर छाप लगाइएको थियो। फर्केर आउँदाखेरि सबै गरेको छ कि दोहोऱ्याइ दोहोऱ्याइ गर्दिनँ भनेको कुरा। ट्विस्ट, स्टोरीमा ट्विस्ट होइन, कस्तो इन्ट्रेस्टिङ होइन सुन्दै गर्दाखेरि, अरे यस्तो रिपेन्ट गर्दाखेरि के भयो, सबैले रोएर स्वीकार गरेको कुरा अहिले सबैले इन्कार गरिरहेका छन्। यो आजको दिनमा तपाईँ हाम्रो लागि येशूको पछि म हिँड्न लागेँ भनेर हामीले भजन गाउँछौँ है। प्रभु म तपाईँलाई चाहिँ यस्तोसँग पछ्याउँछु, अब चाहिँ म सिरियसै भएँ प्रभु, होइन, आजबाट चाहिँ म प्रभु साँच्ची नै 2 महिना 3 महिना बित्न दिनुहोस्, फेरि हामी स्लिप भइसकेको हुन्छौँ, फेरि परमेश्वरबाट टाढा भइसकेको हुन्छ हामी। 2-3 महिना चाहिँ जङ्गेर हुन्छ है, पुरा सेवा पनि भइरहेको हुन्छ पक्का है, भित्र हृदयबाट चाहिँ हो प्रभु यो मान्छेहरूलाई हेर्नु त के फरक छ यो मान्छे र हामीमा, यिनीहरूले कति रोएको छ हेर्नु त, त्यहाँ सही छापै हानेको छ, स्ट्याम्प। त्यो स्ट्याम्प किन गरेको हामीले हेऱ्यौँ नि, राजाको स्ट्याम्पसँग हामीले कम्पेयर गरेर हेऱ्यौँ नि, त्यो यस्तोको अगाडि यस्तोमा के भएको थियो, स्ट्याम्पको कति मिनिङ छ त्यहाँ, दानियलको पुस्तकमा छ कति मिनिङ छ स्ट्याम्पको, राजाको छापको, औँठीको छापको होइन, युसुफको कथामा छ कति मिनिङ छ त्यो भनेर। त्यो छाप लगाउँदाखेरि पनि यो मान्छेहरूले लास्टमा चाहिँ विदिन फ्यु कपल मन्थ्स सबै कुरा बिर्सिसक्यो। तपाईँ हामीहरू आज चाहिँ रुई रुई प्रायश्चित गर्छौँ, पश्चाताप गर्छौँ, प्रभु मैले गरेको चाहिँ गल्ती रहेछ, त्यसले मेरो बाउले मेरो सबैको म माफी माग्छु प्रभु, हामी उपवास बस्छौँ, प्रार्थना गर्छौँ। यो मान्छेले त्यही गर्यो नि, भाङ्रा लगायो, खरानी घस्यो, उपवास बस्यो, रोयो। नेहेमियाले के भन्यो, आज त तिमीहरू नरो, आज त तिमीहरूको यो त फिस्ट मनाउने दिन हो, हामीले परमेश्वरको वचन हामीले राम्रोसँग बुझ्यौँ, फेरि पनि जाऊ तिमीहरू पार्टी गर घरमा पनि भनेको नि नेहेमियाले हामीले अस्ति हेर्दाखेरि त्यस्तो त्यस्तो दिन रोएर स्वीकार गरेको नेहेमिया जाने बित्तिकै सबैजना फेरि फर्किसक्यो। तपाईँ हाम्रो लागि यो च्यालेन्ज हो आज। तपाईँ हाम्रो लागि आज चाहिँ हामी प्रभुलाई स्वीकार्छौँ, प्रभुलाई पछ्याउँछौँ। 1 महिना, आज भोलि भन्दिनँ म, 2 महिना 3 महिना हेर्नुहोस्, फ्यु विक्स चिप्लिसकेको हुन्छ। परमेश्वरमा यति ढिट भएर हिँड्नु गाह्रो छ क्या। तर म यति विश्वास गर्छु, मलाई अरू त थाहा छैन, यो हाम्रो मण्डली परमेश्वरले खडा गर्नुभएको मण्डली, यहाँ चाहिँ म सेवा गरेको केही वर्ष भइसक्यो। म यति चाहिँ ग्यारेन्टी दिएर भन्न सक्छु, यहाँ हामी आउने चाहिँ नै हामी चाहिँ चिप्ले तापनि याद गरेर एकअर्कालाई हामी औँलाएर उठाएर परमेश्वरमा चाहिँ हामी खडा भएर कहिले पनि हामी चाहिँ लुक वार्म छैनौँ कि मन तातो चाहिँ हामी छैनौँ, परमेश्वरमा कमलो चाहिँ छैन, हामी चाहिँ बलियै छौँ। म आजसम्मको दिनमा चाहिँ हामी एकअर्कामा चाहिँ हामी एकदमै यो परमेश्वरमा जस्तै मानौँ न 2 महिनामा हामी सेलाउने खालको विश्वासी चाहिँ मैले आजसम्म यत्रो वर्ष सेवा गरेँ, मैले हाम्रो मण्डलीमा एकजना पनि पाएको छुइनँ। भित्रभित्र होला फेरि है, ओहो म त परीक्षामा आएँ भने म त खालाखुलुकै गल्छु भन्ने होला, नदेखाउला, अब त्यो थाहा छैन, परमेश्वर जान्नुहुन्छ। तर यति म यति ग्यारेन्टी लिएर भन्न सक्छु, आजसम्म मैले बाहिरबाट यत्तिकै हामीले देख्दाखेरि हामी जति पनि सेवा गर्छौँ हामी चाहिँ नै यो 1-2 महिनामा चाहिँ रिटर्न ब्याक भएको मैले देखेको छुइनँ। यो हामीले याद गर्नुपर्ने कुरा, देखिएको र भित्रको कुरा एकदमै भिन्दै हुन्छ। एकदमै याद गर्नुपर्ने कुरा यहाँ क्लियर देखियो, हेर्नुहोस् यो मान्छेहरूले कसरी रिपेन्ट गरेको थिए र यो मान्छेहरू कसरी चिप्ले फेरि। यहाँबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि एउटा लिडर चाहिँ सधैँ चाहिन्छ क्या त्यो मान्छेहरूलाई, त्यो गोठाला भेडाहरूलाई हेर्नको लागि। त्यसैले यो प्याटर्न त्यो बेलादेखि बन्दै आएको हो कि जब नेहेमिया फर्किन्छ नि, नेहेम्याहले फर्किँदाखेरि चाहिँ नेहेम्याहले के भनेको छ भन्दाखेरि, नेहेम्याहले चाहिँ अब एउटा लिडर चाहियो क्या त्यहाँ। उसले जब त्यो देख्छ नि, उसलाई रिस उठ्छ नि, उसले आफ्नै तरिकाको पनिसमेन्ट दिन्छ क्या। नेहेम्याहको पनिसमेन्ट भुत्लाउने, झापड हान्ने भनेको छ क्या त्यहाँ। बिचरालाई एकदम रिस उठ्दो रहेछ, गएर मैले भुत्लाइदिएँ भनेर भनेको छ होइन त्यहाँ। अब उसलाई के गरौँ के गरौँ भएको होला, गएर भुत्लाइदिएछ क्या त्यो मान्छेहरूलाई, तैँले किन यस्तो गरिस् तैँले होइन। अब अनि झापड सापड हानेछ। अब अहिले भएको चाहिँ अलिकति अब मिक्स मार्सल आर्टहरूको टाइम छ होइन, एमएमए पुरा पर्थ्यो होला, अहिले भएको चाहिँ बाङबुङ हान्थ्यो होला होइन। अब नेहेम्याहको टाइम उसले पनि गएर ऊ एउटा भला आदमी मान्छे होइन, राजाको कप बेयर, एउटा ज्ञान बुद्धिको वरिपरि बसिरहेको मान्छे, उसले चाहिँ गएर भुत्लाउँछ, झापड सापड हान्छ नेहेम्याहले चाहिँ। अनि फेरि नेहेम्याहले चाहिँ के गर्छ भन्दाखेरि फेरि त्यो किताब पढ्छ, मोसाको व्यवस्था। जब उसले त्यो किताब फेरि पनि पढ्छ, फेरि पनि उनीहरूले थाहा पाउँछ कि हामीले चाहिँ नै बिहा नगर्नु नै भनेको रहेछ अरू अरू अन्य जातिहरूलाई, विवाहहरू नगर्नु र हाम्रो पनि नगर्नु, सबात दिनहरू राख्नु, यो सबै भनिएको रहेछ। जब उनीहरूले थाहा पाउँछ नि, फेरि उनीहरू फर्किन थाल्छन् फेरि पनि। र यसले चाहिँ मलाई एउटा कुरा के याद दिलायो भन्दाखेरि भजन सङ्ग्रह 119:105 के भनेको छ त, तपाईँको वचन चाहिँ मेरो गोडाको लागि बत्ती हो भने मेरो जीवनको लागि बाटो हो। वचनले फेरि फिर्ता लिएर आउँछ कि फेरि पनि फेरि मोसाको व्यवस्था पढिन्छ, ड्युटेरोनोमी भनेको जस्तो के व्यवस्था भनेको छ नि, खास ड्युटेरोनोमी भनेको चाहिँ फेरि दोहोऱ्याइएको भने हो कि फेरि। अनि त्यहाँ चाहिँ सबै आज्ञाहरू दोहोऱ्याइएको छ क्या ड्युटेरोनोमी, बुक अफ ड्युटेरोनोमीमा चाहिँ होइन, त्यहाँ चाहिँ फेरि दोहोऱ्याइएको छ क्या, अनि दुईचोटि दोहोऱ्याइएको भने जस्तो क्या त्यो मिनिङ चाहिँ खास होइन। अनि त्यहाँ दोहोऱ्याइएको, यो पनि त्यही ड्युटेरोनोमी भने जस्तो क्या, फेरि दोहोऱ्याएर पढिन्छ यहाँ त्यो व्यवस्थाहरू मोसाको। जब यो मोसाको व्यवस्था दोहोऱ्याएर पढिन्छ फेरि मान्छेले याद गर्छ र परमेश्वरको वचन चाहिँ साँच्चै नै हाम्रो गोडाको लागि बत्ती हो। र यो मान्छेहरू हेर्नु त लाखापाखा लगाइसकेको थियो, फेरि रिटर्न ब्याक आउँछ है, फेरि पनि उनीहरूले थाहा पाउँछ, ओहो हामीले चाहिँ यस्तो गर्नु नहुने रहेछ, हामीले चाहिँ यस्तो गर्नु पर्दो रहेछ। उनीहरूले थाहा पाएर फेरि पनि उनीहरू त्यो पाप स्वीकार गरेर फेरि आउँछन्। अनि अर्को के पाउँछ, त्यो दशांश भेटी म परमेश्वरको काम गर्ने मान्छेहरूलाई दिन्छु हामीले भनेर लिएको थियो नि। यहाँ चाहिँ के भएको हुन्छ भन्दाखेरि यो 4 पदमा छ है, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि संसार परमेश्वरको मान्छेले संसारको मान्छेसँग मिलेर परमेश्वरको काम गर्यो भने यस्तो हुन्छ कि हामी चर्च रन गरेको मान्छेले चाहिँ चर्चभन्दा बाहिरको संस्था रन गरेको मात्र नभएर बाहिरको एउटा अविश्वासी मान्छेको चाहिँ नि हामीले सजेसन लिएर उसँग चाहिँ हामीले चर्चलाई चाहिँ म यसरी लान्छु, जसलाई चाहिँ बाइबलको केही थाहा छैन, ज्ञान बुद्धिको कुरा लिनु भिन्दै कुरा हो अलिअलि, तर उसको सजेसनमा चर्च चलाउँदा चाहिँ यस्तो हुन्छ क्या। यहाँ के हुन्छ 4 पदमा चाहिँ, यो हुनुभन्दा पहिले नै पुजारी एल्यासिब हाम्रा परमेश्वरका भवनको भण्डारका अधिकारी नियुक्त भएका थिए। त्यो पुजारी नियुक्त भएको थियो नि त भण्डारे होइन। तिनको तोबियासँग घनिष्ठ सम्बन्ध थियो। तोबिया भन्ने को हो त? त्यो पहिलाको 3 जना के एन्टिसेमेटिक भनेको थियो नि हामीले, यहुदी भन्ने बित्तिकै पुरा रिसाएर आउने होइन। हामीले पहिला हेरौँ, अलिक इन्ट्रेस्टिङ बनाएर हेरेको थियो हामीले त्यसलाई होइन, पहिला त्यो बुकमा हेर्दा स्टोरी हेर्दाखेरि हो त्यो मध्येमा एकजना हो क्या नेहेम्याहलाई मार्न खोज्ने एकजना, जसलाई चाहिँ भण्डारे बनाएको छ त्यो मान्छे चाहिँ नेहेम्याहको दुश्मनलाई चाहिँ लिएर आएर त्यो जहाँ स्टोर गरिन्छ नि त्यो भेटीहरू भण्डारे त्यो अन्नहरू के के लिएर आएको छ त्यो स्टोर गर्ने ठाउँमा पो कोठा दिएर राखिरहेको छ त्यही मान्छेलाई के यो हुन्छ। जब एउटा चर्चको मान्छेले, चर्चको लिडरले, चुनिएको एउटा चर्चको मान्छेले, रेस्पोन्सिबल मान्छे भनौँ न जुनै पनि ओहदामा होस्, त्यो मान्छेले चाहिँ संसारको मान्छेसँग मिलेर चर्च चलायो भने यस्तो हुन्छ। चर्चको मान्छेलाई दिनलाई छैन, परमेश्वरको आज्ञाभन्दा बाहिर जे कुरामा छाप लगाएर अप्रुभ गरेको छ त्यो कुरा केही पनि मानेको छैन, ठ्याक्कै उल्टो सबै भत्ताभुङ्गतिर गइरहेको के। नेहेम्याहले त्यो मान्छेलाई त्यही ठाउँमा निकालिदिन्छ।
होइन, त्यसलाई होइन, अर्कोलाई चाहिँ नेहेमियाले, अर्को चाहिँ को भन्दाखेरि यिनीहरू यो मान्छेलाई तलबहरू केही पनि दिएको हुँदैन। नेहेमियाले सबै टिमै चेन्ज गर्छ, त्यो मान्छेलाई मात्रै नभएर नेहेमियाले चाहिँ त्यो भण्डारेको टिम नै चेन्ज गर्छ। त्यो जहाँ स्टोर गरिन्छ नि त्यो भण्डार, त्यो ठाउँ पनि चेन्ज गर्छ उसले, सबै नयाँ स्टार्ट। ऊ आउँछ नि, भूत लाउने काम हुन्छ, झापड हान्ने काम हुन्छ होइन, त्यहाँबाट ठाउँ चाहिँ नि नयाँ ठाउँमा लान्छ, नयाँ टिम, नयाँ मान्छे, सबै नयाँ ठाउँ, फेरि सबै कुरा गर्छ नेहेमियाले। त्यहाँ नाम मेन्सन गरिएको छ सबै है, को मान्छे निकाल्यो, को मान्छे राख्यो, त्यहाँ यो कन्क्रिट छ होइन, एकदमै सबुत भएको छ भनौँ न। उनीहरूको मेन काम चाहिँ त्यो नयाँ टिमको काम चाहिँ सबैलाई आफ्नो भाग दिने, जो जसले परमेश्वरमा काम गरिरहेको छ, दिनदिनै काम गर्ने पनि थियो नि त त्यहाँ त, गाउने मान्छेहरू, द्वारपालहरू भनेको थियो नि त, गवैयाहरू, उनीहरू सबैलाई आफ्नो भाग छुट्याउने चाहिँ नेहेमियाले काम दिन्छ उनीहरूलाई। नेहेमियाले प्रार्थना गर्छ, परमेश्वर यो दिनको मेरो लागि सम्झना होस्। उसले बेला बेलामा भनिरहेको छ, तीन चारचोटि, दुई तिनचोटि चाहिँ उसले यो दिन यो सबै काम मैले गरेको चाहिँ सम्झना होस् है परमेश्वर, यो दिनको सम्झना होस् है परमेश्वर, यो दिनको। उसले बेला बेलामा यो प्रार्थना गर्छ नेहेमियाले होइन। अब सबात दिनको हेरौँ है, अलिकति इम्पोर्टेन्ट अर्को चाहिँ डक्ट्रिनको मा म जान चाहन्न, तर सेभेन्थ डे एडभेन्टिस्ट भन्ने हाम्रो एउटा ग्रुप हुनुहुन्छ क्रिस्चियनहरूकै बिचमा है, सबात किपर पनि भन्छ उहाँहरूलाई। उनीहरू चाहिँ सबात आज पनि बस्छन् है। टिचिङको हिसाबमा भन्ने हो भने चाहिँ नि यही हो त्यही हो चाहिँ म भन्दिनँ, तर उहाँहरू एकदमै टिचिङमा चाहिँ उहाँहरू पनि एकदमै कन्क्रिट हुनुहुन्छ बाइबलको। मैले पनि एउटा चिनेको ग्रुपहरूमा भन्नुपर्दाखेरि, तर तपाईँ हामीले पनि ध्यान चाहिँ दिनुपर्छ, सेभेन्थ डे एडभेन्टिस्ट भन्दैमा टिचिङ भन्दा उहाँहरूको चाहिँ कति चर्चहरू, हाम्रो नेपाली चर्च भनौँ मेनली नेपाली चर्चमा चाहिँ कति ठाउँमा पास्टरहरू एकदमै, कति पास्टरहरू चाहिँ नि ज्ञानी बुद्धि हुन्छन्, कति पास्टरहरू चाहिँ नि अब हिलिङ सम्बन्धी मात्रै हुन्छन्, कति चाहिँ त्यो कति विश्वासी चाहिँ नि पास्टरले भनेको सुन्ने मात्रै, आफू पनि स्टडी नगर्ने, रिसर्च पनि नगर्ने। अनि कस्तो हुन्छ भन्दाखेरि त्यस्तै मान्छेहरू चाहिँ ब्याकस्लाइड हुने मान्छेहरू हुन्छ कि आउँछ। अब किन भन्दाखेरि उहाँहरू त चर्च चेन्ज चाहिँ गरे, चर्च अब परमेश्वरले आज यहाँ राख्नुभयो होइन, नेपालमा गयो भने त मानौँ न नेपालमा 6 महिनाको लागि हामी हलिडेमा गयो अरे, 6 मन्थ्सलाई हामी नेपालमा छौँ, चर्च त जानु पऱ्यो। अब नेपालमा चर्चमा गएपछि नेपालकै चर्चको पास्टरको सुन्यो, ऱ्यान्डम चर्च गइरहेको छ कि त कसैले रेकमेन्ड गरेको चर्च गइरहेको छ। चर्चको टिचिङ त हामीले छान्ने हो नि त, कतिको कन्क्रिट छ, कतिको डिप छ, कतिको डेप्थ छ, कतिको अन्डरस्ट्यान्डिङ छ, हामीलाई कतिको बनाउन सक्छ भित्र। अनि चर्चको प्र्याक्टिस हेर्ने हो नि त, त्यो teaching are they practicing what they preaching हो नि त होइन। जे प्रिच गर्यो त्यो प्र्याक्टिस गरिरहेको छ त्यो हो नि त। मुखले मात्र प्र्याक्टिस what you preach भन्छ नि त, मुखले मात्र प्रिच गरेर त हुँदैन नि त। त्यो सब हेर्नुपर्ने हुन्छ क्या होइन। अब हाम्रो त्यो सेभेन डेकोमा हेर्दाखेरि चाहिँ उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँहरूको चाहिँ अगाडि बोल्ने बुद्धिमान होइन क्या, इच विश्वासी बुद्धिमान हो क्या उहाँहरूको चाहिँ। यस्तो डेप्थमा हुन्छ कि उनीहरूको चाहिँ त्यो बाइबलमा क्या। अनि हामीलाई यति खतरा लाग्छ कि उनीहरूको चाहिँ एकजना मेम्बर आएर पढाइदियो भने सकै बनाइदिन्छ क्या, ल यसले कहाँबाट पायो यस्तो मान्छे, अब यो मान्छेले झन् यसले सिकेको सोर्स कस्तो होला भन्ने बनाउँछ क्या। त्यसको मतलब चाहिँ सबै मेम्बरहरू ज्ञानी बुद्धि छन् भन्नेमा त्यो हुन्छ। उनीहरूले चाहिँ उनीहरूको एउटा कन्क्रिट उनीहरूको विश्वास चाहिँ सबात चाहिँ हामी मान्छौँ भन्ने हो कि। सबात चाहिँ आजको दिनमा नि अब प्रभु येशूले चाहिँ म सबातको प्रभु हो भने तापनि त्यो चाहिँ मिलेन, यस्तो टाइपको क्या उहाँहरूको कुरा चाहिँ होइन, यस्तो टाइपको हो। मैले एउटा प्रश्न गरेको थिएँ उहाँहरूलाई कुरै कुरामा, यस्तै सबातको बारेमै कुरा उठ्दाखेरि चाहिँ मैले चाहिँ उहाँहरूलाई के भनेको थिएँ भन्दाखेरि एकदमै राम्रो सबात राख्न सकिन्छ भन्दा राम्रो हो, तर एउटा त्यसलाई शिक्षाको आधार बनाएर तपाईँ गर्नुहुन्छ भने सातौँ दिनमा तपाईँ सबात बस्नुहुन्छ, सेभेन डे एडभेन्टिस्ट होइन, एकदमै राम्रो हो। सातौँ वर्षमा बस्नुहुन्छ भनेको कि त्यो होला है क्या, त्यो त होइन, यस्तो यस्तो 7 वर्षमा नि बस्नु पऱ्यो नि त परमेश्वरले भनेको त। एभ्री 7 इयर चाहिँ तिमीहरूको सबात हुनुपर्छ भनेको छ नि त फेरि होइन र। सातौँ वर्षमा बस्नुहुन्छ भन्दाखेरि चाहिँ होइन, त्यो त अब अहिलेको टाइम हो, त्यो नत्र भए कि त तपाईँहरूले प्रिच गरे अनुसार कि त त्यो पनि हुनै पर्यो। सेभेन्थ इयर चाहिँ भएर भएन नि त, सेभेन्थ इयर चाहिँ काम गरेर भएन। सरी, यो आउट अफ टपिक गयो अलिकति है। यो सबातको दिन आएर मलाई राख्नु मन लाग्यो, यो तपाईँको हाम्रो नलेजको लागि हो। त हजुरहरूले सेभेन्थ डे एडभेन्टिस्ट हजुरहरूले भेट्नुभयो भने तपाईँहरूले पनि यो प्रश्न चाहिँ राख्न सक्नुहुन्छ आफ्नो साइडबाट, होइन, हाम्रो टिचरको साइडबाट भनेर होइन अब राख्न सक्नुहुन्छ। किन भन्दाखेरि यो एउटा राम्रो रेभोल्युसन हाम्रो लागि होइन। किन भन्दाखेरि एक एक दिन सातौँ दिन मात्र बसेर भएन, सातौँ महिना पनि बस्नु पऱ्यो, सातौँ वर्ष पनि बस्नु पऱ्यो, र you're practicing what you preaching. फेरि त्यहाँबाट एडजस्ट गरेर त भएन नि त आफ्नै पदलाई, आफ्नै शिक्षालाई। यो सबातको दिन चाहिँ परमेश्वरले बस्नु भन्नुभएको हुन्छ, त्यो दशाज्ञामा पर्छ होइन। अनि यो सबातको दिन चाहिँ त्यो बेला चाहिँ मान्छेहरूले के गर्छन् भन्दाखेरि सबातको दिन चाहिँ नि उनीहरूले तोडेको हुन्छ क्या। अनि नेहेम्याले चाहिँ के पाउँछ, सबातको दिनमा चाहिँ बिजनेस भइरहेको हुन्छ त्यहाँ, एकदमै कामै नगर्नु भनेको बेला चाहिँ बाहिरको बिजनेसम्यान आउने कि, इजरायलभन्दा बाहिरको बिजनेसम्यानहरू आएर सामान बेच्दै। अनि नेहेम्याले चाहिँ के गर्छ त, ढोका बन्द गरिदिए, मेन गेट पर्खाल बनिसक्यो नि त, अब त पर्खाल बनिसक्यो, मेन गेट बन्द गरिदिए हुन्छ। मेन गेट बन्द गर्दा पनि त्यो बिजनेसम्यानहरू चाहिँ गेटको बाहिरै बस्ने हुन्छ क्या, कुन बेला गेट खोल्छ अनि पस्छु भनेर के। नेहेम्याले गेट खोलेर कराइदिन्छ गएर, तिमीहरू अबदेखि बिजनेस गर्न नआएछ होइन, होइन, मोस्ट प्रोबब्ली फेरि त्यहाँ पनि भयो होला होइन, अब भुत्लाउने र झापट होइन, तिमीहरू नआइज भनेर त्यहाँ पनि भयो होला होइन। नेहेम्याले चाहिँ एकदमै कराइदिन्छ र उनीहरू चाहिँ अबदेखि हामी आउँदैनौँ भनेर जान्छ। फेरि सबात रिब्याक हुन्छ। अनि नेहेम्याले के भन्छ त, स्पेसली चाहिँ तिमीहरूले अरूको अन्य जातिहरूको सँग आफ्नो विवाहबारी नगर्नु र आफ्नो पनि छोराछोरीलाई विवाह नगर्नु, उनीहरूको पनि नगर्नु। अनि उसले चाहिँ एक्जाम्पल कसको दिन्छ थाहा छ? हामी सबैलाई थाहा भएको राजा सोलोमनको इक्जाम्पल दिन्छ। सोलोमनले चाहिँ सबैभन्दा यस्तो ग्रेट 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 राजा, आजसम्मको राजाको हिस्ट्रीमा सोलोमन जस्तो बुद्धिमान है, अरू अरू सोर्सबाट हेरेर भन्ने हो भने बाइबलबाट बाहिर अरू अरू सोर्सबाट हेरेर भन्ने यो ग्लासहरू देख्छौँ नि आज हामीले, ग्लासहरू सबै सोलोमनको ज्ञानबाट बनेको हो होइन। धेरै कुराहरू के अचम्मको छ नि त ग्लास पनि होइन, उसको यस्तोसम्मको कि अब उसको त कहाँ कहाँबाट उसको ज्ञान बुद्धि सुन्न आउने मान्छेहरू है। सोलोमनले त एकदमै एक्स्ट्रा नै दिमाग पाएको कि ज्ञान बुद्धिमा चाहिँ है। अनि यो सोलोमनले त्यति आशिषित हुँदा हुँदै, त्यस्तो हुँदा हुँदै सोलोमन लास्टमा परमेश्वरमा कसरी चुक्छ थाहा छ? अरू स्त्रीलाई बिहा गरेको हुन्छ कि उसले अरू स्त्रीसँग विवाह गरेको हुन्छ। जो यो अनि यो चाहिँ अब हामी म्याच मेकिङ गर्नु त बसेको होइन, तर अविवाहित छौँ भने first Christian unmarried male female छ भने सोच्नुपर्ने कुरा चाहिँ मेरो जीवनसाथी विश्वासी हो कि होइन, आफ्नै यसलाई हो क्या जात भन्ने, आफ्नै जातको हो कि होइन, क्रिस्चियन हो कि होइन। यदि नन क्रिस्चियन छ भने धेरै दुःख पाइन्छ। हो, हामीले उनीहरूलाई क्रिस्चियन बनाउन सकिन्छ हाम्रो गुणबाट, श्रीमतीले आफ्नो गुणबाट र श्रीमानले पनि आफ्नो प्रेमबाट बनाउन त सक्छ, तर त्यो सजिलो चाहिँ छैन, भनेको जस्तो छैन। त्यो सक्छ भनेको जस्तो चाहिँ छैन। यतानिर सोलोमन जस्तो त्यस्तो विश्वासी, त्यस्तो आशिषित, परमेश्वरले त उहाँलाई त मुखले डिक्लेरै गरेर तँलाई चाहिँ आशिष दिन्छु भनेर दिनुभएको हो। आजसम्मको राजाको हिस्ट्रीमा हेर्दाखेरि आजसम्मको सोलोमन जतिको चाहिँ कोही पनि छैन क्या, कोही नै कोही नै सोलोमन जतिको ज्ञान बुद्धि, धनी होइन, सबै कुरामा सोलोमन जतिको कोही छैन। सोलोमन लास्टमा चुक्नुको कारण चाहिँ उसले अन्य जाति केटीहरूसँग बिहा गरेको हुन्छ, विवाह गरेको हुन्छ, र त्यो अन्य जाति केटीहरूले चाहिँ के भन्छ त नि, ओ हाम्रो देउता त यही हो भनेर उसले चाहिँ धुपसुप बालिराखेको हुन्छ। सोलोमनलाई नि बाल्नु भन्छ, उसले नि ओ अब बुद्धि धेरै भयो कि, उसको लजिकहरू आउन थाल्छ, अँ अब यो बाल्दा नि के भयो, सबै परमेश्वर एउटै त हो नि भनेको जस्तो उसले पूजा गर्न थाल्छ कि अरू देवी देउतालाई। त्यहाँ उसले परमेश्वरलाई त्याग्छ, जुन परमेश्वरबाट सबै कुरा पायो उसले त्यहीँ छोड्छ। अरू स्त्रीले चाहिँ परमेश्वरबाट टाढा लग्यो भनेर यो मान्छे नेहेम्याहले चाहिँ त्यो इक्जाम्पल दिन्छ कि किन तिमीहरूलाई अरूसँग विवाह नगर भनेको थाहा छ? किनभने तिमीहरूलाई परमेश्वरबाट टाढा लान्छ तिनीहरूले।
तिनीहरूले परमेश्वरबाट छुटाउँछ तिमीलाई। त्यसैले मेन इक्जाम्पल चाहिँ राजा सोलोमन हेर, त्यस्तो स्मार्ट, त्यस्तो वाइज, त्यस्तो मान्छे भएर त चुक्यो भने चाहिँ तिमीहरू हामीहरू को हो? त्यसैले कति मान्छेहरूले चाहिँ नि हुन्छ नि, मुस्लिमहरूको हेर्नु त फर्स्टमा के हुन्छ, विवाह गर्नु अगाडि छोरी मान्छेले पनि अर्को जातिसँग विवाह गर्न दिन्छ, तर अर्को जाति चाहिँ मुस्लिममा कन्भर्ट हुनुपर्छ, केटा मान्छे मुस्लिम हुनुपर्छ, नत्र भए उसको परिवारले गर्न दिँदैन होइन। अफकोर्स केटा मान्छेले केटीलाई गर्नु पऱ्यो नि त, ऊ त मुस्लिमै बनेर आउनु पऱ्यो, मुस्लिम होइन रहेछ भने। त्यो भन्न खोजेको होइन। तपाईँ हामीले चाहिँ यदि हामी रिलेसनसिपमा छौँ, कोही भने यस्तो भने हामी के गर्न सक्छौँ, वचन हामीले सुनाउने हो अहिलेदेखि नै होइन। दुईवटा पाथमा त कस्तो राम्रो भनाइ छ होइन त, ढुङ्गाको यहाँ र ढुङ्गाको यहाँ। अफकोर्स त्यो ढुङ्गा त अलरेडी पहिला नै एउटा ढुङ्गा नै सेकी छ होइन, दुईवटा ढुङ्गामा तपाईँहरू चढ्नु भएको छ। मलाई ढुङ्गा भन्दाखेरि पहिला पहिला पनि धेरै चढेको छु, तर हाम्रो डान्सन पार्कको याद आउँछ मलाई चाहिँ होइन। पिकनिक जाँदाखेरि ए हल्लेको हल्लेको त्यो पिकनिक, ए लड्ला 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 भनेको छु। त्यहाँ एउटा ढुङ्गामा उभिएर बस्दा त लड्नु पर्छ, दुईवटा ढुङ्गा बस्दा अफकोर्स लड्छ। श्रीमान एउटा बाटो, श्रीमती एउटा बाटो, एकदम गाह्रो हुन्छ। र हामीले चाहिँ अहिले वचन सुनाउने टाइम हुन्छ यदि हामी रिलेसनसिपमा छौँ र he or C चाहिँ विश्वासमा छैनन् भने चाहिँ साँचो परमेश्वरको बारेमा आज सुनाउने हो आज नै, नत्र भए यो नेहेम्याले भनेको जस्तै यो आजको कन्टेक्स्टलाई यति राम्रो छ क्या यो किताब। नेहेम्याले भनेको जस्तै एकदमै गाह्रो हुन्छ, पछि परमेश्वरलाई त्याग्नुपर्छ। र अघि च्याप्टर 12सम्म सिग्नेचर गर्ने हामी हो, विवाह गरेपछि च्याप्टर 13मा हामी हुन्छ क्या फेरि सबै बिर्सेर सिग्नेचर हानेको सिल हानेको सबै छोडेर होइन ए भनेर फर्केर अनि फेरि मानौँ न मैले भेटेँ भने के गर्नु पऱ्यो त फेरि त हो नि त फेरि अब भुत्लाउने र झापड होइन नेहेम्याको हुन्छ नि त फेरि एउटा लिडर गर्दा। लास्टमा आयो है हामी अब यो। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रधान पुजारीको छोराले अन्य जातिको स्त्रीलाई बिहा गरेर लिएर आएको हुन्छ, विवाह गरेर। नेहेम्याले चाहिँ त्यो मान्छेलाई ठाउँको ठाउँमै निकालिदिन्छ, तिमीले चाहिँ यहाँबाट निक्लेरै जानु। उसले त्यो मान्छे र परिवारको साथ निकालिदिन्छ। अब लास्ट हामीले बुझ्नुपर्ने कन्सिस्टेन्सी, सेवामा कन्सिस्टेन्सी हाम्रो फाइनल, यो चाहिँ एकदमै तपाईँ हाम्रो सेवामा चाहिँ कन्सिस्टेन्सी हुनुपर्छ। अब कन्क्लुजनमा जाउँ है, 5 मिनट्स मोर, ठ्याक्कै मसँग टाइम छ, 5 मिनट्स मोर। समरीमा भन्नुपर्दाखेरि चाहिँ यो किताब सुरुदेखि हामीले पढ्यौँ है। एउटा सिम्पल एउटा मान्छे हुन्छ जो मान्छेले चाहिँ इजरायल यरुसलेम कहिले देखेको छैन, कहिले गएको छैन, उसले सुनेको छ हाम्रो छोराहरू जस्तो है, हाम्रो छोराहरू जस्तो, जसले चाहिँ नेपालको मेरो बाउ बाजेहरू नेपालको हो भनेको छ, उनीहरूलाई नेपाल कस्तो छ के छ थाहा छैन, तर पनि यो नेहेम्यालाई चाहिँ जेरुसलेमप्रति यस्तो प्रेम हुन्छ कि होइन, यो यहुदीहरूको एउटा रगतमा चाहिँ के छ भन्दा जेरुसलेम भनेपछि एकदमै प्रेम। आज चाहिँ नै त्यो यहुदीको प्रेम चाहिँ हामीमा नै आएको छ, क्रिस्चियनमा। हामीलाई नै जेरुसलेम भन्दा प्रेम लाग्छ है, माया लाग्छ, ओहो एउटा कनेक्सन छ जेरुसलेममा क्रिस्चियनको पनि। र एउटा अचम्मको कुरा चाहिँ हाम्रो छोराहरूले चाहिँ नेपाललाई त्यति माया गरेर नेपालको सबै ठाउँमा चाहिँ वचन प्रचार हुनुपर्छ भनेर नेपालमा गएर सेवा गरेको चाहिँ अचम्मको कुरा हो नि त। नेहेम्याले चाहिँ त्यो गरे हो कि ऊ बोर्न एन्ड रेज पर्सियामा हो, त्यहीँ जन्मेको, त्यहीँ हुर्केको, त्यहीँ काम गरेको, टप लेभलमा काम गरेको। उसलाई जेरुसलेममा त्यो एउटा गाउँ जस्तो ठाउँमा, भत्केको ठाउँमा लेनदेन रहन सहन केही पनि थाहा छैन उसलाई। उसको खाना कस्तो थियो त्यहाँ तपाईँले देख्नुभयो नि, उसले कति जनावर मारेर खानु पर्थ्यो उसको एक दिनमा तयार गर्दाखेरि। तरै पनि उसले के भन्छ, मैले राज्यपालले माग्ने फुड मागेको थिइनँ भन्छ। उसको फुड कस्तो थियो होला राजदरबारमा। त्यस्तो लाइफ छोडेर ऊ जान्छ कहाँ, परमेश्वरको सहरलाई मन पराएर पर्खाल बनाउनु जान्छ। त्यो मान्छेले सिम्पल पर्खाल बनाउँछ, धेरै च्यालेन्जहरू आउँछ, असासिनेट गर्न खोजेको हुन्छ, उसलाई मार्न खोजेको हुन्छ, उसलाई धेरै बुल्लीहरू आउँछ, आफ्नै मान्छेहरूको बिचमा धोका हुन्छ, आफ्नै मान्छेले कुरा काट्ने, आफ्नै मान्छेहरूले उसलाई फसाउने, आफ्नै मान्छेहरूले चाहिँ नि उसलाई खेदो गर्ने, यस्तोसम्म हुन्छ। त्यो सबै गर्दाखेरि नेहेम्याबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ एउटा लिडरलाई चाहिने बुक हो। यो मान्छेले एउटा क्यारेक्टर देखाउँछ, लिडरको एटिट्युड देखाउँछ, प्लानिङ र अर्गनाइजिङ कसरी गर्ने भनेर सिकाउँछ, कम्प्लिटली राम्रोसँग सिकाउँछ है।
अनि लिडरलाई मात्र नभएर सबै इन्डिभिजुअललाई चाहिने किताब हो यो, ध्यान दिएर पढ्यो भने। र मेनली यो किताब चाहिँ नि आज हामीले नेहेम्याह र पर्खाल र जेरुसलेम भनेको जस्तै विश्वासी चर्च र परमेश्वरको राज्य भनेर आज हामीले पढ्यौँ भने धेरै कुरामा हेल्प हुन्छ यो किताबले। इच लिडरलाई ग्रो हुन, इच इन्डिभिजुअललाई ग्रो हुन, इन्डिभिजुअली परमेश्वरमा बढ्न एकदमै हेल्प गर्छ। त्यसरी यो किताब छ त्यहाँ, नत्र सिम्पल पर्खाल मात्रै बनाएको छ, यो किताबै नराख्दा हुन्थ्यो। किन छ त यो किताब भन्दाखेरि धेरै स्पिरिचुअल फुड छ यहाँ, तर थोरै मात्रै प्रचारकहरूले यहाँबाट भर्स कोट गर्छन्, थोरै मात्रै प्रचारकले कोट गर्छन्। धेरै प्रचारकले कोट गर्ने दाउद, सोलोमन, युसुफ होइन, स्यामसन, अलिकति शक्ति पावर मात्रै आउँछ। यहाँ त्यस्तो कुराहरू केही पनि छैन। यहाँ कोही चङ्गाइ भएको छैन, यहाँ कसैले काहीँ केही लडाइँहरू पुरा मारामार गरेर जितेको छैन। यहाँ एकदमै सिम्पल छ कथा। त्यसरी यो बुक कोट गरिँदैन, तर यो बुक चाहिँ एकदम इम्पोर्टेन्ट बुक हो भने नि अविश्वासी मान्छेहरूको नि लाइब्रेरीमा यो च्याप्टर भएको बुक हुन्छ कि, नेहेम्याह भनेर नाम लेखेको किताब हुन्छ अविश्वासीको लिडरहरूको लाइब्रेरीमा। किन भन्दाखेरि चाहिँ लिडरहरूले पढ्ने बुकै हो कि यो चाहिँ लिडरहरूले। अनि यो चर्चसँग रिलेटेड छ। अनि अर्को यो बुक अफ प्रेयर हो, प्रार्थनाको किताब हो। हामीले हेरिहाल्यौँ बाइबलको one of the longest prayer यही किताबमा छ होइन। अनि नेहेम्याहले जुनै च्याप्टरमा पनि जुनै बेला पनि पुरै पछि उसले प्रार्थना गरेको प्रार्थना गरेको भनेको मात्रै छ। Book of prayer, book of unity हो यो। यसले चाहिँ एक बनाउँछ। यो किताबमा कसरी एक हुने यहाँ देखाइएको छ होइन। अनि यो बुक अफ एन्करेजमेन्ट हो मेन चाहिँ। यसले चाहिँ के एन्करेज गर्छ भन्दाखेरि जस्तो च्यालेन्ज आयो भने पनि यो मान्छेले गर्यो, 52 डेजमा यसले पर्खाल बनायो। तपाईँको हाम्रो लाइफमा यो मान्छेलाई त मार्नै खोजेको नि त कतिचोटि, हामीलाई त खेदो मात्रै गर्ने हुन्छ क्या अहिले, उसलाई त मार्नै खोजेको, त्यस्तो हुँदा नि उसले टास्क कम्प्लिट गर्यो। जस्तो स्थिति परिस्थितिमा अवस्थामा पनि हामीले गर्न सक्छौँ भनेर एन्करेज गर्न सक्छ यो बुकले। यो बुकले एउटा एकदमै चाहिने कुरा दिने भनेको चाहिँ आज हामीले अस्तिको हप्ता हेरेको जस्तै आज मान्छेहरू प्रस्पेरिटी, हिलिङ भनेर एकदमै पछि लागेको छन्, तर परमेश्वरको साँचो रिभाइभल चाहिँ वचनबाट मात्रै आउँछ भनेर यो बुकले मेसेज दिन्छ। परमेश्वरको साँचो रिभाइभल चाहिँ त्यहाँबाट होइन, वचनबाट। किन वचन माथि छ त? वचनले चाहिँ पाप प्रायश्चित गराउँछ कि, त्यो चङ्गाइले चाहिँ गराउँदैन कि। चङ्गाइले नि परमेश्वरको नजिक लिएर आउँछ, तर पाप प्रायश्चित, म पापी रहेछु, संसार पापमा रहेछ, यो चाहिँ वचनले मात्रै सिकाउँछ कि। त्यो चङ्गाइले र प्रस्पेरिटीले, आशिषले मात्रै सिकाउँदैन। यो कुरा सिकाउँछ यो किताबले। परमेश्वरको राज्यमा दिनु, दशांशदेखि लिएर आफ्नो कमाइ खर्चहरू परमेश्वरलाई दिनु, परमेश्वरमा लिएर आउनु, यो कुरा यहाँबाट सिक्न सक्छौँ। अनि अर्को कुरा, पिपलले कमिट गर्दो रहेछ एन्ड they forget के, उनीहरूले गर्छु भनेर भन्दो रहेछ, तपाईँ हामीले प्रभु मेरो सबै जीवन तपाईँलाई दिन्छु बिर्सिँदो पनि रहेछ। त्यो चाहिँ आज हामीले हेऱ्यौँ होइन, आज थाहा पायौँ हामीले। त्यसको लागि फाइनल आत्मिकी लिडर चाहिन्छ, नत्र भए मेन्टरहरू चाहिन्छ, कोही न कोही चाहिँ अगुवा चाहिन्छ है। यदि हामी विक छौँ भने, कोही न कोही चाहिँ एउटा लिडर चाहिँ नि, एउटा अगुवा चाहिँ चाहिरहेको छ, लट्ठीले हानिराख्ने, त्यो भेडाहरूलाई एउटा ठाउँमा लिएर आइराख्ने होइन। किनभने एक्जाम्पल कति राम्रो छ होइन, भेडा चट्ट कहाँ कहाँ जान्छ कहाँ कहाँ जान्छ, खोज्दै खोज्दै लिएर आएर एक त बनाउनै पर्छ नि त एकजनाले। एउटा लिडर चाहिँ चाहिँदो रहेछ भनेर यो किताबले सिकाउँछ क्या। त्यसैले this book is specially for, it's not specially होइन, but people take it as a leaders book के। यसलाई चाहिँ किन भन्दाखेरि चाहिँ एउटा लिडर चाहिँ लास्टमा चाहिन्छ नि। अनि लास्टमा हजुरहरूलाई मेसेज चाहिँ के भन्छ हामीले, जिएफसी मण्डलीको मैले सधैँ भन्ने, हामी सबैजना लिडर हो, हामी फलोवर होइन। तपाईँहरूले एकचोटि न एकचोटि एउटा न एउटा ठाउँमा तपाईँहरूले राम्रोसँग एक दिन लिड गर्दै हुनुहुन्छ, एक दिन तपाईँले लिड गर्नुहुन्छ, यो लिडर। बुक अफ नेहेम्याह यहाँ राखौँ, मेसेजहरू अझै धेरै छ, आइरहेको छ आउने भने, तर अफिसियली चाहिँ यति हामीले यति बुझ्दाखेरि धेरै कुरा बुझ्छौँ नेहेम्याहको पुस्तकबाट। यतिमा हामीले ऱ्यापअप गरौँ है। हजुर सबैजनालाई धेरै धन्यवाद।